मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको सुनकोशी-मरिण डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। बुधबार सुरुङ ब्रेक थ्रु कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताउनुभयो। यसले सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास गर्दै उहाँले यसबाट नयाँ ऊर्जा र प्रेरणा मिलेको तथा पूर्वाधार निर्माणमा उत्साह थपिएको बताउनुभयो।
सुरुङ मार्गको ब्रेक थ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेक थ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ सङ्कल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ।
खाद्यान्नमा आत्मनिर्भर बन्न, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी न्यूनीकरण गर्नका लागि कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा आयोजनाले सघाउने उहाँले बताउनुभयो। आयोजना सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा माछा पालनदेखि पर्यटन व्यवसाय फस्टाउने र यहाँका मानिसको जीवनस्तरमा सुधार आउने उहाँको दाबी छ।
कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनुको साथै कुल ग्राहक उत्पादनमा झन्डै एक तिहाई योगदान गर्ने क्षेत्र हो। देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी निवारण गर्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि नेपालको सन्दर्भमा अपरिहार्य छ। नेपालको 60% कृषियोग्य भूमि तराई मधेस तथा भित्री मधेसभित्र नै पर्दछ र नेपालको तराई मधेस क्षेत्रमा विकास भई सञ्चालन भइरहेका सिँचाइ आयोजनाहरू नदी बहाव प्रणाली रन अफ रिभरमा आधारित छन्।
त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग निर्माणको कार्यले नेपालमा पूर्वाधार निर्माण विकासका बहुआयामलाई उद्घाटित गरेको बताउनुभयो।
करिब 19 महिनामा सम्पन्न भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
सुनकोशी-मरिण डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याइनेछ। हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। आयोजनाबाट 31.7 मेगावाट विद्युत उत्पादनसँगै कुल 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। सुरुङ निर्माणको कामलाई कमलामाई नगरपालिका 2 को कुसुमटारबाट 2079 असोज 28 देखि सुरु गरिएको थियो। सुरुङ निर्माणको ठेक्का चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोबेकले पाएको थियो। सुनकोशी मरिनमा सुरुङ खन्न मात्र कोबेकले 10 अर्ब 5 करोड 68 लाखमा ठेक्का सम्झौता गरेको थियो। आयोजनामा उच्च प्रविधिबाट 5 बाई 5 डायमिटरको सुरुङ मार्गमा गुणस्तरीय सेगमेन्ट प्रयोग गरिएको छ। आयोजनाको अनुमानित लागत 46 अर्ब रुपियाँ रहेको छ। क्यामेरामा निरनराज बानाका साथमा सिन्धुलीबाट राजन गाउँलेको रिपोर्ट।